सबैजना मित्रहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल याम रिभ्यूमा। सधैँ आज पनि फेरि अर्को विषयवस्तु लिएर यहाँहरूको बिचमा आएका छौँ र आजको विषयवस्तु छ सर्बजातिय संविधान सभा नै किन भन्ने शीर्षकमा केही अवधारणाहरू यहाँहरूको बिचमा राख्ने प्रयास गर्दैछु र यो एउटा नयाँ अवधारणा भएको कारणले गर्दाखेरि यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया को पनि आवश्यकता छ। यहाँहरूको सक्रिय सहभागिताको पनि आवश्यकता छ। नेपालमा 2007 सालपछि परिवर्तन भएको विभिन्न राजनीतिक व्यवस्था र हामीले अवलम्बन गरेको प्रणालीले हाम्रो समाजमा रहेको धेरै समस्याहरूलाई चाहिँ हल गर्न सकेन, हल गर्ने चाहिँ त्यस्तो वातावरण चाहिँ बनेन। हामीले पहिला राजा राजतन्त्रलाई, राणालाई दोष लगायौँ, त्यसपछि राजालाई दोष लगायौँ, त्यसपछि कङ्ग्रेसलाई कम्युनिस्टले दोष लगायौँ, कम्युनिस्टलाई काङ्ग्रेसले दोष लगायौँ र आजको दिनसम्म आउँदाखेरि न यो देशमा भ्रष्टाचार घट्यो, न यो देशमा अमानवीय छुवाछुत जस्तो प्रथा घट्यो, न मान्छेहरूले आफूले भोक मेटाउन खाँदा खाद्य वस्तु खाँदाखेरि जेल जान छुट्यो, न तपाईँको विभिन्न जातीय विभेदहरू, विभिन्न असमानताहरू हट्यो। नेपाली समाजमा आजसम्मको परिवर्तनले केही पनि कुरा चाहिँ हटाउन सकेन। मान्छे चेतनशील भएर र स्वाभाविक रूपमा हुने परिवर्तन 20 को 19 भयो होला, तर त्यस्तो मान्छेले अनुभव गर्न सक्ने खालको चाहिँ विभेद चाहिँ घटेन। र के भन्दै आइयो भन्दाखेरि जनतालाई जहिलेसुकै पनि यो एउटा शत्रु देखाइयो र त्यसलाई फालिसकेपछि, त्यसलाई सिद्ध्याइसकेपछि हाम्रो दिन आउँछ भनेर चाहिँ भन्दै आइयो, भनिरह्यो। यो क्रम चाहिँ आजसम्म पनि जारी छ। तर अब के कुरामा चाहिँ हामी अल्मलिनु हुँदैन भन्दाखेरि अब यही व्यवस्थाबाट, यही प्रणालीबाट, यही राजनीतिक दलहरू र यही संसदीय प्रणाली जुन हामी निर्वाचनमा जान्छौँ, जुन खालको निर्वाचन प्रणाली छ र जुन खालको राजनीतिक दलहरूको व्यवस्था छ, यही व्यवस्था र यही प्रणालीबाट अब मुक्ति सम्भव छ भन्ने कुरामा हामी धेरै समय भरममा रहनु हुँदैन। नयाँ अवधारणाको रूपमा सर्वजातीय संविधान सभाको चाहिँ विकल्प अघि सारिएको हो। आजसम्म तपाईँको यो पूर्ण समानुपातिकको आन्दोलनमा हामीले धेरै समय परिश्रम चाहिँ गुजारिसक्यौँ, तर दलहरूले त्यसलाई पनि फेरि धोती लगाइदिए। एउटा 62-63 सालको आन्दोलनले एउटा खालको माहौल सिर्जना भएको थियो। अहिले 77 सालसम्म आइसक्दाखेरि समानुपातिक भन्ने शब्दलाई नै एकदम हाँसोउठ्दो, एकदम लाज लाग्दो बनाइदिए। आफ्नो नजिकको साला साली आफन्तलाई तपाईँको त्यो राजनीतिक पदमा लैजाने कुरामा र आफ्नो पकेटको मान्छेलाई कसै कसैले रमाइलो गर्न सालीलाई समेत लैजाने त्यो एउटा सुविधाको रूपमा समानुपातिकलाई चाहिँ भ्रष्टीकरण गरियो। त्यसकारण गर्दाखेरि अब यही राजनीतिक दलहरूबाट चाहिँ यो सम्भव देखिँदैन, पहिलो कुरा। दोस्रो कुरा, यो आजसम्मको राजनीतिक जुन संरचना बन्यो, देशको राज्य सत्ताको संरचना, राजनीतिक दलहरूको संरचना, सामाजिक सङ्घ सङ्गठनहरूको संरचना, सबै ठाउँमा लगभग सबैजसो ठाउँमा चाहिँ एकल नस्लीय मान्छेहरूको मात्रै वर्चस्व रह्यो। त्यसकारणले गर्दाखेरि अरू मान्छेहरू चाहिँ सधैँभरि किनारामा परे, किनारामा ढकेलिएर सीमान्तकृत भए। त्यसले गर्दाखेरि व्यक्तिको विकास हुन पाएन, गाउँको विकास हुन पाएन र समग्रमा देश र राष्ट्रको विकास हुन पाएन, उन्नति प्रगति हुन पाएन। अब यसलाई सच्याउने र यसबाट मुक्ति पाउने बाटो भनेको अब सर्वजातीय संविधान सभा हुन सक्छ भनेर हामीले चाहिँ आफ्नो जिकिर प्रस्तुत गर्दैछौँ। अहिले संविधान चाहिँ लेखियो, तर संविधान लेख्ने मान्छेहरू चाहिँ को भयो भन्दाखेरि त्यही एकल नस्लका दुई चारजना मान्छेहरू मात्रै भए। त्यो दुई चारजना मान्छेहरूले मात्रै लेखेको कारणले, एउटै नस्लको दुई चारजना मान्छेहरूले मात्रै लेखेको कारणले गर्दाखेरि यो सबैको सर्वस्वीकार्य पनि हुन पाएन र यो संविधानमा सबैको अनुहार पनि आउन पाएन। त्यसकारण हामी विरोध गर्दाखेरि ठ्याक्कै विरोध कहाँ गर्ने हो र समाधान कसरी दिने हो भन्ने कुरामा चाहिँ अब क्लियर भएर जानुपर्छ, एक नम्बर। अनि दोस्रो नम्बर के छ भने हाम्रो समाजशास्त्रीहरूले, हाम्रो राजनीतिक शास्त्रीहरूले, हाम्रो मानवशास्त्रीहरूले चाहिँ ठ्याक्कै यसबाट कसरी उम्किने भन्ने कुरामा अलि औल्याउन नसकेको कि त्यतातिर यो छलफलको विषय त्यतातिर प्रवेश नगरेको कि जस्तो लाग्यो। जस्तो यही व्यवस्थामै अब बुढाहरूले सकेनन्, युवाहरूले नेतृत्व दिनुपर्छ भन्ने जस्तो कुराहरू आयो। उही मेकानिजम, उही चिन्तन प्रणाली, उही सिकाइ प्रणालीमा त्यो युवा होस् कि अब त्यो बुढा होस्, त्यसले तात्विक भिन्नता असर केही ल्याउँदैन। यो कुनै मान्छे असल हुँदाखेरि, कुलमान जस्तो मान्छे असल हुँदाखेरि केही नतिजा निक्लेला, तर यो समग्र प्रणालीले समग्र संरचनाले सृजना गरेको विभेद र अप्ठ्यारोहरूलाई चाहिँ त्यसले हल गर्न सक्दैन। त्यसकारण गर्दाखेरि अब सबैको प्रतिनिधित्व हुने गरी एउटा संविधान सभाको कल्पना गर्नुपर्छ र यसभन्दा अगाडिको संविधान सभामा दलहरूको चाहिँ प्रतिनिधित्व कुरा थियो। अब हामीले सोचेको संविधान सभा, सर्वजातीय संविधान सभामा चाहिँ सबै जाति समुदायहरूको चाहिँ जनसङ्ख्याको आधारमा उनीहरूलाई कति प्रतिनिधि दिने भनेर पहिला चाहिँ छलफल चलाउने र त्यसलाई चाहिँ टुङ्ग्याउने। जस्तो मगर समुदायलाई कति दिने, गुरुङ समुदायलाई कति दिने र सबैभन्दा थोरै भएकालाई कति दिने, किनभने थोरै भएको पनि त आउनु त पर्यो, थोरै भएको आउन पाएन भने त्यो त सर्वजाति हुन पाउँदैन, फेरि उही बहुजातीय नै हुन्छ। त्यसकारण थोरै तपाईँको जातीय जनसङ्ख्या उनीहरूको पनि अनिवार्य उपस्थित हुने व्यवस्था गर्नु पर्यो र धेरै र बिचौले जनसङ्ख्या उनीहरूको पनि त्यो अनुपात चाहिँ मिलाउनु पर्यो। त्यसकारणले सबैभन्दा पहिलो काम चाहिँ जाति समुदायको स्पष्ट जनसङ्ख्याको विवरण आउनु पर्यो र त्यो जनसङ्ख्याको विवरणलाई अध्ययन गरेर त्यसको आधारमा चाहिँ प्रतिनिधिहरू चयन गर्नु पर्यो र प्रतिनिधिहरू छान्ने सङ्ख्या चाहिँ टोक्न पर्यो। त्यो सङ्ख्या टोकिसकेपछि उनीहरूको बिचमा आन्तरिक प्रतिस्पर्धा बनाएर उनीहरूले सर्वजातीय संविधान सभामा प्रतिनिधि पठाउन पर्यो। यसमा चाहिँ के छ भने अहिलेको अवस्थामा राजनीतिक दलहरूले टिकट दिएर चाहिँ निर्वाचनमा जाने कुरा छ हैन। यसमा चाहिँ धेरै प्रकारको धाँधलीदेखि धेरै प्रकारको अव्यवस्था हैन, सबै खालको गुन्डागर्दी देखिन्छ। तर त्यस्तो चुनावमा चाहिँ यो अलिक कम हुनेछ, किनभने त्यो मगर मगरको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ र मगरले नै आफ्नो प्रतिनिधि छानेर चाहिँ सर्वजातीय संविधान सभामा पठाउँछ। त्यसपछि त्यसमा चाहिँ के हुन्छ भने नराम्रो मान्छेहरू चाहिँ आफ्नो जाति समुदायभित्रैबाट छानिन पाउने छैनन् भन्ने पनि यसको एउटा मकसद हो। जस्तो अहिले चाहिँ एका दुई चाहिँ अब बाहुन पण्डितहरूको कारणले गर्दाखेरि सबै लाटो सिधा बाहुनहरूले पनि गाली खानु परिराखेको छ। प्रत्येक दिन हामी नै भन्छौँ, टुप्पीको कुरा गर्छौँ अनेक होइन, टाउकोमा टुप्पी भएको मुसा भन्छौँ होइन, टपरे भन्छौँ, अनेक अनेक गरेर अब सोझा होइन सिधा जो परिश्रम गरेर खाइराख्नु भएको छ त्यो उहाँहरूलाई पनि एकदम चोट परिरहेको छ, उहाँ ब्राह्मण मित्रहरूलाई पनि चोट परिरहेको छ त्यो दुई चारजना पण्डित कारणले गर्दाखेरि। त्यसकारण उहाँहरूको समूहमा, उहाँको समुदायमा चाहिँ त्यो छान्ने प्रतिनिधि छान्ने चाहिँ अधिकार दिने हो भने उहाँहरूले नै नराम्रो मान्छेहरूलाई त्यहीँ रोक्नुहुन्छ। ओलीजी, दाहालजी, पौडेलजीहरू चाहिँ त्यो उहाँहरूकै समुदायको आन्तरिक प्रतिस्पर्धामा चाहिँ रोकिन्छन् र सर्वजातीय संविधान सभामा जाने बाटो चाहिँ उनीहरूको बन्द हुन्छ र सरकारमा जाने यो हालिमाली गर्ने चाहिँ बाटो बन्द हुन्छ। त्यस्तो यो एउटा कुरा रह्यो। र अर्को कुरा चाहिँ के छ भने तपाईँको अहिलेसम्म जति पनि नियम कानुन ऐन कानुन बन्यो र त्यसलाई राम्रोसँग कार्यान्वयन हुन नपाएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि छुवाछुत जस्तो असाध्यै अमानवीय व्यवहार अहिले पनि तपाईँ हाम्रो घर गाउँमा छ्यापछ्याप्ती छ। यो बजारमा को मान्छे कहाँको के भन्ने कुरा पुरै थाहा नभइसकेको कारणले अलि नदेखेको मात्रै हो, नभए यो चाहिँ गाउँमा चाहिँ एकदम छ्यापछ्याप्ती छ। यो पनि निराकरण हुनेछ। किन भन्दाखेरि त्यहाँ जो छुवाछुतमा परिरहेछ उनीहरूको पनि प्रतिनिधित्व हुन्छ, निश्चित प्रतिनिधित्व हुन्छ, छुवाछुत नगर्नेहरूको पनि प्रतिनिधित्व हुन्छ र त्यो सर्वजातीय संविधान सभामा यस्तो खालको नियमहरू मात्रै पास हुनेवाला छ जसलाई चाहिँ सबैले स्वीकार गर्छन्। किनभने त्यहाँ ब्राह्मणको मात्रै निश्चित कोटा मात्रै हुन्छ, उनीहरूको चाहिँ अहिले जस्तो बहुमत पुग्दैन। कुनै पनि जातिको पूर्ण बहुमत नपुग्ने भएको कारणले गर्दाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि सबैलाई मनपर्ने, सबैले स्वीकार गर्ने नियम र ऐन कानुन संविधान मात्रै बन्छ। त्यसो भएको कारणले गर्दाखेरि संविधान ऐन कानुन बनाउने ठाउँमा पनि उत्पीडनमा परेका समुदायहरू आफै उपस्थित हुन पाउने, आफै प्रतिनिधित्व हुन पाउने र उनीहरूको र उत्पीडन गर्ने भनिएको ब्राह्मण अथवा क्षेत्री अथवा जनजातिको प्रतिनिधिहरूको हैसियत चाहिँ बराबर हुने। अहिले जस्तो एउटै निर्वाचन क्षेत्र जितेर जाँदा पनि ओलीहरूको छुट्टै हैसियत हुने, अरू रामबहादुरको चाहिँ अलग्गै हैसियत हुने चाहिँ हुँदैन। त्यति बेला सबै प्रतिनिधिहरूको हैसियत चाहिँ बराबर हुन्छ। त्यस कारणले गर्दाखेरि हैसियत बराबर पनि हुने, नीति नियम बनाउने ठाउँमा पनि उनीहरूको अनिवार्य प्रतिनिधित्व हुने र कार्यान्वयन गर्ने ठाउँमा पनि उनीहरूको अनिवार्य प्रतिनिधित्व हुने भइसकेपछि छुवाछुत चाहिँ बिल्कुल निर्मूल भएर जानेवाला छ। र नेपालको राजनीतिक इतिहासमा यो एउटा चाहिँ अत्यन्तै ठुलो र ऐतिहासिक सफलता चाहिँ हुनेछ, किनभने यो अहिलेसम्मको कुनै पनि राजनीतिक व्यवस्थाले यसलाई निमित्यान्न पार्न सकेन, यसलाई 20 को 19 बनाउन पनि सकेन। त्यसकारण गर्दाखेरि सर्वजातीय संविधान सभामा सबै जातीय समुदायको जो पीडित हो उनीहरूको पनि उपस्थिति हुन्छ र उनीहरूले चाहिँ छुवाछुत हटाउने नियम कानुन बनाएन भने सर्वजातीय संविधान सभाले उनीहरूले स्वीकार्दैनन्, मान्दैनन् र उनीहरूले नमानिसकेपछि त्यस्तो खालको संविधान पास हुँदैन, त्यस्तो ऐन कानुन पास हुँदैन। र त्यसपछि फेरि त्यो जुन लागू गर्ने ठाउँ छ त्यहाँ पनि उनीहरूको उपस्थिति रहन्छ। त्यस कारणले गर्दाखेरि सर्वजातीय संविधान सभाले छुवाछुतलाई अन्त्य गर्न सक्छ। यो भ्रष्टाचारको कुरा छ, अहिले सबैभन्दा खड्केको यो कुरा पनि यो हो। हाम्रो धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, अरू कुरा ठिकै छ हामी मानौला, तर यो भ्रष्टाचार चाहिँ के हुन्छ? भ्रष्टाचार सर्वजातीय संविधान सभाले यसलाई पनि बिल्कुल निर्मूल चाहिँ गर्न सक्छ। कसरी भने भ्रष्टाचार अहिले किन भइराखेको छ भन्दाखेरि एउटै समुदायको मान्छेहरू चाहिँ तलदेखि माथिसम्म त्यो कर्मचारीमा, प्रशासन यन्त्रमा, सबै निजामतीका अरू अरू सेक्टरहरूमा, त्यसपछि तपाईँको राजनीतिक सङ्घ सङ्गठनहरूमा, सामाजिक सङ्घ सङ्गठनहरूमा, त्यसो गर्दाखेरि के हुने भयो भन्दाखेरि तपाईँको भ्रष्टाचार गर्न सहयोग गर्ने र गर्ने चाहिँ एउटै एउटै मान्छेहरू हुने भएको, उनीहरूको स्वार्थ चाहिँ साझा हुने भयो र त्यो स्वार्थ साझा हुँदा पनि उनीहरूको चाहिँ बहुमत पुग्ने भयो, त्यहाँ चाहिँ कसैले चाहिँ उनीहरूलाई बिगार गर्न नसक्ने भयो। तर सर्वजातीय संविधान सभामा के हुन्छ भन्दाखेरि मगरको मात्रै वर्चस्व पनि हुँदैन, बाहुनको मात्रै वर्चस्व पनि हुँदैन, गुरुङको मात्रै वर्चस्व पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ कुनै पनि एउटै समुदायको चाहिँ पूर्ण बहुमत नहुने भएको कारणले गर्दाखेरि त्यहाँ भ्रष्टाचार गर्न चाहिँ सकिन्न र कसैले त्यो भ्रष्टाचार गरिहाल्यो भने पनि त्यो उसकै जाति समुदायले चाहिँ उसलाई चाहिँ बोलाएर समातेर कारबाही गर्न सक्छ। किनभने यहाँ चाहिँ मगरले गल्ती गर्यो भने मगर समुदायले, मगर सङ्घले पनि जोगाउन नसक्ने बाटो पनि बन्छ। त्यो जोगाउनको लागि तपाईँको बहुमत चाहिन्छ। त्यो बहुमत चाहिँ यो सर्वजातीय संविधान सभामा कुनै एउटा समुदायको चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यो तपाईँको व्यवस्थामा चाहिँ यो भ्रष्टाचार चाहिँ निर्मूल हुन सक्छ। र अझ हामीले चाहिँ के भनेका छौँ भने अब धेरै अगाडिको त सम्भव नहोला, त्यो कम्तीमा 46 सालको परिवर्तनपछि नेपालको सत्तामा, नेपालको कर्मचारी यन्त्रमा बसेर अकुत सम्पत्ति कमाएकाको चाहिँ तपाईँको बलियो एउटा चाहिँ आयोग बनाएर त्यो छानबिन हुन्छ। र अहिले पनि आयोग बन्ने गरेका छन्, अहिले पनि भ्रष्टाचार निवारण ऐन आयोग छ अनि तपाईँ अख्तियार छ। तर के हुन्छ भन्दाखेरि त्यहाँ अब भतिजोले चाहिँ तपाईँको भ्रष्टाचार गरेछ अनि त्यो भ्रष्टाचार चाहिँ छानबिन गर्ने आयोगमा चाहिँ काका चाहिँ के हुन्छ, संयोजक हुन्छ। अनि अख्तियारको प्रमुख आयुक्तहरू जो बन्छन् तिनीहरूकै नातागोताले नै भ्रष्टाचार गर्छन्। त्यस कारणले गर्दा उनीहरूले त्यसलाई जोगाउँछन्, झन् दोहोरो चाहिँ तपाईँको नाफा निकाल्छन्, दोहोरो चाहिँ आम्दानी गर्छन्। तर सर्वजातीय संविधान सभामा कुनै एउटा जाति समुदायको कुनै एउटा वर्गको मात्रै पूर्ण वर्चस्व नहुने भएको कारणले, पूर्ण बहुमत पुग्ने सङ्ख्या नहुने भएको कारणले गर्दाखेरि यसमा चाहिँ भ्रष्टाचार गर्न सकिन्न र कुनै जाति समुदायको मान्छेले, मन्त्रीले, सभासदले, कर्मचारीले भ्रष्टाचार गर्यो भने पनि उसकै जाति समुदायलाई नै बोलाएर चाहिँ के गर्छन्, कालो मोसो चाहिँ डल्छन्। त्यस कारणले यो पहिलो छुवाछुतको अन्त्य हुन सम्भव छ, दोस्रो भ्रष्टाचार अन्त्य हुन सम्भव छ, तेस्रो चाहिँ तपाईँको सुशासन पनि हुन सम्भव छ। किनभने सबैजनाले आफ्नो उपस्थिति पनि भेट्ने र राज्य सत्ता सरकार पनि सर्वजातीय हुने र संविधान सभा पनि सर्वजातीय हुने भइसकेपछि त्यहाँ उनीहरूको सबैको आफ्नो प्रतिनिधित्व हुन्छ। प्रतिनिधित्व भएर सबैले, सबै जातिले 123-25 जातिले नै संविधान ऐन कानुन स्वीकार गरेर मानेर जाँदाखेरि शान्ति, अमन, चैन र सुव्यवस्था कायम हुन्छ। त्यसपछि सबै खालको उद्योग धन्दादेखि सबै कल कारखानाहरू विकास हुन्छन्, चल्छन्।
चलायमान हुन्छन् र आर्थिक समृद्धि उन्नति प्रगतिसँग सँगै देशमा सुशासन पनि कायम हुन सम्भव छ। र अर्को एउटा चाहिँ तपाईँको जुन अहिलेसम्मको राज्य सत्ताले निर्माण गरेको जुन संरचनात्मक विभेद छ, त्यो विभेदको अन्त्य गर्ने बाटो पनि अब सर्वजातीय संविधान सभा मात्रै हो। किनभने अहिलेसम्मको राजनीतिक व्यवस्थाले, अहिलेसम्मको राजनीतिक प्रणालीले यसलाई गर्दैन भन्ने कुरा, हल गर्दैन भन्ने कुरा चाहिँ एकदम घाम जस्तै छर्लङ्ग भएको छ। यसमा कोही अल्झिन पर्दैन। हाम्रो मित्र जेबी राईले भन्नुभएको थियो, हिजो कहिले लेख्नु भएको थियो, पूर्ण समानुपातिक जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणाली निर्वाचन के अरे पूर्ण समानुपातिक प्रणाली लागू गरौँ भन्ने जनमुक्ति र चाहिँ जसपाहरू पनि किन सर्वजातीय संविधान सभा र सर्वजातीय सरकारको पक्षमा आन्दोलन गर्दैनन् भनेर चाहिँ एउटा प्रश्न छोड्नु भएको थियो। यो प्रश्न चाहिँ गम्भीर छ। त्यस कारणले गर्दाखेरि मित्रहरू, सर्वजातीय संविधान सभा अबको एउटा नयाँ अवधारणा हुन सक्छ र यसले आजसम्मको नेपाली समाजको सबै अन्तर्विरोधहरूलाई हल गरेर सबै समस्याहरूलाई, त्यो जुन राज्य सत्ताले निर्माण गरेको संरचनात्मक विभेदको कुरा होस्, छुवाछुतको कुरा होस्, भ्रष्टाचारको कुरा होस् र सुशासनको कुरा होस्, यी सबै प्रश्नहरूको एक मात्रै सरल र सहज उत्तर अब सर्वजातीय संविधान सभामा मार्फत चाहिँ खोज्न सकिन्छ। र यो सर्वजातीय संविधान सभामा सबै जाति समुदायको अपनत्व हुने भएको कारणले यो सर्वस्वीकार्य पनि हुन्छ, सबैले स्वीकार गरिसकेपछि यो चाहिँ लागू पनि हुन्छ र दैनिक अभ्यासमा पनि आउन जान सक्छ। त्यसकारण आज मैले यहाँहरूको बिचमा सर्वजातीय संविधान सभा नै किन भन्ने शीर्षकमा अवधारणाहरू चाहिँ प्रस्तुत गरेँ। यहाँहरूलाई हाम्रो अवधारणा कस्तो लाग्छ? यो नयाँ अवधारणा हो। अहिलेसम्म हामी राजनीतिक पार्टीमा मात्रै बसेर जुन अभ्यास गरिरहेछौँ त्यो देखिरहेछौँ, त्यसकारण यसलाई अलि नयाँ जस्तो लाग्छ, अलि होइन कि हुँदैन कि जस्तो लाग्छ। तर संसारमा नहुने नबन्ने भन्ने कुरा केही पनि छैन, सबै कुरा सम्भव छ। यति भन्दै तपाईँ जुन पार्टीमा जुन राजनीतिक दलमा हुनुहुन्छ त्यहीँ क्रियाशील हुँदै त्यहीँ बस्दै सर्वजातीय संविधान सभाको प्रचार प्रसार र यसको बारेमा चाहिँ छलफल बहस चलाउँदै जाउँ, आफ्नो मत राख्दै जाउँ। र मैले अन्त्यमा यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्छु, नयाँ अवधारणा धेरैभन्दा धेरै मान्छेहरूको बिचमा पुर्याउनु छ। त्यसैले हाम्रो युट्युब च्यानललाई 1 सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र यहाँहरूलाई मैले राखेको, हामीले राखेको विषयवस्तुमा के के कुरामा चित्त बुझेन, के के कुरामा असहमति रह्यो, सहमति के के कुरामा रह्यो, त्यो कुरा पनि कमेन्टमा गरिदिनु होला भन्दै फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। नमस्कार। सबैजना मित्रहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल याम रिभ्यूमा। सधैँ चाहिँ आज पनि फेरि अर्को विषयवस्तु लिएर यहाँहरूको बिचमा आएका छौँ र आजको विषयवस्तु छ सर्वजातीय संविधान सभा नै किन भन्ने शीर्षकमा केही अवधारणाहरू यहाँहरूको बिचमा राख्ने प्रयास गर्दैछौँ। र यो एउटा नयाँ अवधारणा भएको कारणले गर्दाखेरि यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया को पनि आवश्यकता छ। यहाँहरूको सक्रिय सहभागिताको पनि आवश्यकता छ। नेपालमा 2007 सालपछि परिवर्तन भएको विभिन्न राजनीतिक व्यवस्था र हामीले अवलम्बन गरेको प्रणालीले हाम्रो समाजमा रहेको धेरै समस्याहरूलाई चाहिँ हल गर्न सकेन, हल गर्ने चाहिँ त्यस्तो वातावरण चाहिँ बनेन। हामीले पहिला राजतन्त्रलाई, राणालाई दोष लगायौँ, त्यसपछि राजालाई दोष लगायौँ, त्यसपछि कङ्ग्रेसलाई कम्युनिस्टले दोष लगायौँ, कम्युनिस्टलाई काङ्ग्रेसले दोष लगायौँ र आजको दिनसम्म आउँदाखेरि न यो देशमा भ्रष्टाचार घट्यो, न यो देशमा अमानवीय छुवाछुत जस्तो प्रथा घट्यो, न मान्छेहरूले आफूले भोक मेटाउन खाँदा खाद्य वस्तु खाँदाखेरि जेल जान छुट्यो, न तपाईँको विभिन्न जातीय विभेदहरू, विभिन्न असमानताहरू हट्यो। नेपाली समाजमा आजसम्मको परिवर्तनले केही पनि कुरा चाहिँ हटाउन सकेन। मान्छे चेतनशील भएर र स्वाभाविक रूपमा हुने परिवर्तन 20 को 19 भयो होला, तर त्यस्तो मान्छेले अनुभव गर्न सक्ने खालको चाहिँ विभेद चाहिँ घटेन। र के भन्दै आइयो भन्दाखेरि जनतालाई जहिलेसुकै पनि यो एउटा शत्रु देखाइयो र त्यसलाई फालिसकेपछि, त्यसलाई सिद्ध्याइसकेपछि हाम्रो दिन आउँछ भनेर चाहिँ भन्दै आइयो, भनिरह्यो। यो क्रम चाहिँ आजसम्म पनि जारी छ। तर अब के कुरामा चाहिँ हामी अल्मलिनु हुँदैन भन्दाखेरि अब यही व्यवस्थाबाट, यही प्रणालीबाट, यही राजनीतिक दलहरू र यही संसदीय प्रणाली जुन हामी निर्वाचनमा जान्छौँ, जुन खालको निर्वाचन प्रणाली छ र जुन खालको राजनीतिक दलहरूको व्यवस्था छ, यही व्यवस्था र यही प्रणालीबाट अब मुक्ति सम्भव छ भन्ने कुरामा हामी धेरै समय भरममा रहनु हुँदैन भनेर यो एउटा नयाँ अवधारणाको रूपमा सर्वजातीय संविधान सभाको चाहिँ विकल्प अघि सारिएको हो। आजसम्म तपाईँको यो पूर्ण समानुपातिकको आन्दोलनमा हामीले धेरै समय परिश्रम चाहिँ गुजारिसक्यौँ, तर दलहरूले त्यसलाई पनि फेरि धोती लगाइदिए। एउटा 62-63 सालको आन्दोलनले एउटा खालको माहौल सिर्जना भएको थियो। अहिले 77 सालसम्म आइसक्दाखेरि समानुपातिक भन्ने शब्दलाई नै एकदम हाँसोउठ्दो, एकदम लाज लाग्दो बनाइदिए। आफ्नो नजिकको साला साली आफन्तलाई तपाईँको त्यो राजनीतिक पदमा लैजाने कुरामा र आफ्नो पकेटको मान्छेलाई कसै कसैले रमाइलो गर्न सालीलाई समेत लैजाने त्यो एउटा सुविधाको रूपमा समानुपातिकलाई चाहिँ भ्रष्टीकरण गरियो। त्यसकारण गर्दाखेरि अब यही राजनीतिक दलहरूबाट चाहिँ यो सम्भव देखिँदैन, पहिलो कुरा। दोस्रो कुरा, यो आजसम्मको राजनीतिक जुन संरचना भन्यो, देशको राज्य सत्ताको संरचना, राजनीतिक दलहरूको संरचना, सामाजिक सङ्घ सङ्गठनहरूको संरचना, सबै ठाउँमा लगभग सबैजसो ठाउँमा चाहिँ एकल नस्लीय मान्छेहरूको मात्रै वर्चस्व रह्यो। त्यसकारणले गर्दाखेरि अरू मान्छेहरू चाहिँ सधैँभरि किनारामा परे, किनारामा ढकेलिएर सीमान्तकृत भए। त्यसले गर्दाखेरि व्यक्तिको विकास हुन पाएन, गाउँको विकास हुन पाएन र समग्रमा देश र राष्ट्रको विकास हुन पाएन, उन्नति प्रगति हुन पाएन। अब यसलाई सच्याउने र यसबाट मुक्ति पाउने बाटो भनेको अब सर्वजातीय संविधान सभा हुन सक्छ भनेर हामीले चाहिँ आफ्नो जिकिर प्रस्तुत गर्दैछौँ। अहिले संविधान चाहिँ लेखियो, तर संविधान लेख्ने मान्छेहरू चाहिँ को भयो भन्दाखेरि त्यही एकल नस्लका दुई चारजना मान्छेहरू मात्रै भए। त्यो दुई चारजना मान्छेहरूले मात्रै लेखेको कारणले, एउटै नस्लको दुई चारजना मान्छेले मात्रै लेखेको कारणले गर्दाखेरि यो सबैको सर्वस्वीकार्य पनि हुन पाएन र यो संविधानमा सबैको अनुहार पनि आउन पाएन। त्यसकारण हामी विरोध गर्दाखेरि ठ्याक्कै विरोध कहाँ गर्ने हो र समाधान कसरी दिने हो भन्ने कुरामा चाहिँ अब क्लियर भएर जानुपर्छ, एक नम्बर। अनि दोस्रो नम्बर के छ भने हाम्रो समाजशास्त्रीहरूले, हाम्रो राजनीतिक शास्त्रीहरूले, हाम्रो मानवशास्त्रीहरूले चाहिँ ठ्याक्कै यसबाट कसरी उम्किने भन्ने कुरामा अलि औल्याउन नसकेको कि त्यतातिर यो छलफलको विषय त्यतातिर प्रवेश नगरेको कि जस्तो लाग्यो। जस्तो यही व्यवस्थामै अब बुढाहरूले सकेनन्, युवाहरूले नेतृत्व दिनुपर्छ भन्ने जस्तो कुराहरू आयो। उही मेकानिजम, उही चिन्तन प्रणाली, उही सिकाइ प्रणालीमा त्यो युवा होस् कि अब त्यो बुढा होस्, त्यसले तात्विक भिन्नता असर केही ल्याउँदैन। यो कुनै मान्छे असल हुँदाखेरि, कुलमान जस्तो मान्छे असल हुँदाखेरि केही नतिजा निक्लेला, तर यो समग्र प्रणालीले, समग्र संरचनाले सृजना गरेको विभेद र अप्ठ्यारोहरूलाई चाहिँ त्यसले हल गर्न सक्दैन। त्यसकारण गर्दाखेरि अब सबैको प्रतिनिधित्व हुने गरी एउटा संविधान सभाको कल्पना गर्नुपर्छ र यसभन्दा अगाडिको संविधान सभामा दलहरूको चाहिँ प्रतिनिधित्व कुरा थियो। अब हामीले सोचेको संविधान सभा, सर्वजातीय संविधान सभामा चाहिँ सबै जाति समुदायहरूको चाहिँ जनसङ्ख्याको आधारमा उनीहरूलाई कति प्रतिनिधि दिने भनेर पहिला चाहिँ छलफल चलाउने र त्यसलाई चाहिँ टुङ्ग्याउने। जस्तो मगर समुदायलाई कति दिने, गुरुङ समुदायलाई कति दिने र सबैभन्दा थोरै भएकालाई कति दिने, किनभने थोरै भएको पनि त आउन त पर्यो, थोरै भएको आउन पाएन भने त्यो त सर्वजातीय हुन पाउँदैन, फेरि उही बहुजातीय नै हुन्छ। त्यसकारण थोरै तपाईँको जातीय जनसङ्ख्या उनीहरूको पनि अनिवार्य उपस्थित हुने व्यवस्था गर्नु पर्यो र धेरै र बिचौले जनसङ्ख्या उनीहरूको पनि त्यो अनुपात चाहिँ मिलाउनु पर्यो। त्यसकारणले सबैभन्दा पहिलो काम चाहिँ जाति समुदायको स्पष्ट जनसङ्ख्याको विवरण आउनु पर्यो र त्यो जनसङ्ख्याको विवरणलाई अध्ययन गरेर त्यसको आधारमा चाहिँ प्रतिनिधिहरू चयन गर्नु पर्यो र प्रतिनिधिहरू छान्ने सङ्ख्या चाहिँ टोक्न पर्यो। त्यो सङ्ख्या टोकिसकेपछि उनीहरूको बिचमा आन्तरिक प्रतिस्पर्धा बनाएर उनीहरूले सर्वजातीय संविधान सभामा प्रतिनिधि पठाउन पर्यो। यसमा चाहिँ के छ भने अहिलेको अवस्थामा राजनीतिक दलहरूले टिकट दिएर चाहिँ निर्वाचनमा जाने कुरा छ, हैन। यसमा चाहिँ धेरै प्रकारको धाँधलीदेखि धेरै प्रकारको अव्यवस्था, हैन, सबै खालको गुन्डागर्दी देखिन्छ। तर त्यस्तो चुनावमा चाहिँ यो अलिक कम हुनेछ, किनभने त्यो मगर मगरको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ र मगरले नै आफ्नो प्रतिनिधि छानेर चाहिँ सर्वजातीय संविधान सभामा पठाउँछ। त्यसपछि त्यसमा चाहिँ के हुन्छ भने नराम्रो मान्छेहरू चाहिँ आफ्नो जाति समुदायभित्रैबाट छानिन पाउने छैनन् भन्ने पनि यसको एउटा मकसद हो। जस्तो अहिले चाहिँ एका दुई चाहिँ अब बाहुन पण्डितहरूको कारणले गर्दाखेरि सबै लाटो सिधा बाहुनहरूले पनि गाली खानु परिराखेको छ। प्रत्येक दिन हामी नै भन्छौँ, टुप्पीको कुरा गर्छौँ अनेक, होइन, टाउकोमा टुप्पी भएको मुसा भन्छौँ, होइन, टपरे भन्छौँ, अनेक अनेक गरेर अब सोझा, होइन, सिधा जो परिश्रम गरेर खाइराख्नु भएको छ त्यो उहाँहरूलाई पनि एकदम चोट परिरहेको छ, उहाँ ब्राह्मण मित्रहरूलाई पनि चोट परिरहेको छ त्यो दुई चारजना पण्डित कारणले गर्दाखेरि। त्यसकारण उहाँहरूको समूहमा, उहाँको समुदायमा चाहिँ त्यो छान्ने, प्रतिनिधि छान्ने चाहिँ अधिकार दिने हो भने उहाँहरूले नै नराम्रो मान्छेहरूलाई त्यहीँ रोक्नुहुन्छ। ओलीजी, दाहालजी, पौडेलजीहरू चाहिँ त्यो उहाँहरूकै समुदायको आन्तरिक प्रतिस्पर्धामा चाहिँ रोकिन्छन् र सर्वजातीय संविधान सभामा जाने बाटो चाहिँ उनीहरूको बन्द हुन्छ र सरकारमा जाने यो हालीमाली गर्ने चाहिँ बाटो बन्द हुन्छ। त्यस्तो यो एउटा कुरा रह्यो। र अर्को कुरा चाहिँ के छ भने तपाईँको अहिलेसम्म जति पनि नियम कानुन ऐन कानुन बन्यो र त्यसलाई राम्रोसँग कार्यान्वयन हुन नपाएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि छुवाछुत जस्तो असाध्यै अमानवीय व्यवहार अहिले पनि तपाईँ हाम्रो घर गाउँमा छ्यापछ्याप्ती छ। त्यो यो बजारमा को मान्छे कहाँको के भन्ने कुरा पुरै थाहा नभइसकेको कारणले अलि नदेखेको मात्रै हो, नभए यो चाहिँ गाउँमा चाहिँ एकदम छ्यापछ्याप्ती छ। यो पनि निराकरण हुनेछ। किन भन्दाखेरि त्यहाँ जो छुवाछुतमा परिरहेछ उनीहरूको पनि प्रतिनिधित्व हुन्छ, निश्चित प्रतिनिधित्व हुन्छ। छुवाछुत गर्ने पनि प्रतिनिधित्व हुन्छ र छुवाछुत नगर्नेहरूको पनि प्रतिनिधित्व हुन्छ। र त्यो सर्वजातीय संविधान सभामा यस्तो खालको नियमहरू मात्रै पास हुनेवाला छ जसलाई चाहिँ सबैले स्वीकार गर्छन्। किनभने त्यहाँ ब्राह्मणको मात्रै निश्चित कोटा मात्रै हुन्छ, उनीहरूको चाहिँ अहिले जस्तो बहुमत पुग्दैन। कुनै पनि जातिको पूर्ण बहुमत नपुग्ने भएको कारणले गर्दाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि सबैलाई मनपर्ने, सबैले स्वीकार गर्ने नियम र ऐन कानुन संविधान मात्रै बन्छ। त्यसो भएको कारणले गर्दाखेरि संविधान ऐन कानुन बनाउने ठाउँमा पनि उत्पीडनमा परेका समुदायहरू आफै उपस्थित हुन पाउने, आफै प्रतिनिधित्व हुन पाउने र उनीहरूको र उत्पीडन गर्ने भनिएको ब्राह्मण अथवा क्षेत्रीय अथवा जनजातिको प्रतिनिधिहरूको हैसियत चाहिँ बराबर हुने। अहिले जस्तो एउटै निर्वाचन क्षेत्र जितेर जाँदा पनि ओलीहरूको छुट्टै हैसियत हुने, अरू रामबहादुरको चाहिँ अलग्गै हैसियत हुने चाहिँ हुँदैन। त्यति बेला सबै प्रतिनिधिहरूको हैसियत चाहिँ बराबर हुन्छ। त्यस कारणले गर्दाखेरि हैसियत बराबर पनि हुने, नीति नियम बनाउने ठाउँमा पनि उनीहरूको अनिवार्य प्रतिनिधित्व हुने र कार्यान्वयन गर्ने ठाउँमा पनि उनीहरूको अनिवार्य प्रतिनिधित्व हुने भइसकेपछि छुवाछुत चाहिँ बिल्कुल निर्मूल भएर जानेवाला छ। र नेपालको राजनीतिक इतिहासमा यो एउटा चाहिँ अत्यन्तै ठुलो र ऐतिहासिक सफलता चाहिँ हुनेछ, किनभने यो अहिलेसम्मको कुनै पनि राजनीतिक व्यवस्थाले यसलाई निमित्यान्न पार्न सकेन, यसलाई 20 को 19 बनाउन पनि सकेन। त्यसकारण गर्दाखेरि सर्वजातीय संविधान सभामा सबै जातीय समुदायको जो पीडित हो उनीहरूको पनि उपस्थिति हुन्छ र उनीहरूले चाहिँ छुवाछुत हटाउने नियम कानुन बनाएन भने सर्वजातीय संविधान सभाले उनीहरूले स्वीकार्दैनन्, मान्दैनन् र उनीहरूले नमानिसकेपछि त्यस्तो खालको संविधान पास हुँदैन, त्यस्तो ऐन कानुन पास हुँदैन। र त्यसपछि फेरि त्यो जुन लागू गर्ने ठाउँ छ त्यहाँ पनि उनीहरूको उपस्थिति रहन्छ। त्यस कारणले गर्दाखेरि सर्वजातीय संविधान सभाले छुवाछुतलाई अन्त्य गर्न सक्छ। यो भ्रष्टाचारको कुरा छ, अहिले सबैभन्दा खड्केको यो कुरा पनि यो हो। हाम्रो धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, अरू कुरा ठिकै छ हामी मानौँला, तर यो भ्रष्टाचार चाहिँ के हुन्छ? भ्रष्टाचार सर्वजातीय संविधान सभाले यसलाई पनि बिल्कुल निर्मूल चाहिँ गर्न सक्छ। कसरी भने भ्रष्टाचार अहिले किन भइराखेको छ भन्दाखेरि एउटै समुदायको मान्छेहरू चाहिँ तलदेखि माथिसम्म त्यो कर्मचारीमा, प्रशासन यन्त्रमा, सबै निजामतीका अरू अरू सेक्टरहरूमा, त्यसपछि तपाईँको राजनीतिक सङ्घ सङ्गठनहरूमा, सामाजिक सङ्घ सङ्गठनहरूमा। त्यसो गर्दाखेरि के हुने भयो भन्दाखेरि तपाईँको भ्रष्टाचार गर्न सहयोग गर्ने र गर्ने चाहिँ एउटै एउटै मान्छेहरू हुने भएको, उनीहरूको स्वार्थ चाहिँ साझा हुने भयो र त्यो स्वार्थ साझा हुँदा पनि उनीहरूको चाहिँ बहुमत पुग्ने भयो। त्यहाँ चाहिँ कसैले चाहिँ उनीहरूलाई बिगार गर्न नसक्ने भयो। तर सर्वजातीय संविधान सभामा के हुन्छ भन्दाखेरि मगरको मात्रै वर्चस्व पनि हुँदैन, बाहुनको मात्रै वर्चस्व पनि हुँदैन, गुरुङको मात्रै वर्चस्व पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ कुनै पनि एउटै समुदायको चाहिँ पूर्ण बहुमत नहुने भएको कारणले गर्दाखेरि त्यहाँ भ्रष्टाचार गर्न चाहिँ सकिन्न र कसैले त्यो भ्रष्टाचार गरिहाल्यो भने पनि त्यो उसकै जाति समुदायले चाहिँ उसलाई चाहिँ बोलाएर समातेर कारबाही गर्न सक्छ। किनभने यहाँ चाहिँ मगरले गल्ती गर्यो भने मगर समुदायले, मगर सङ्घले पनि जोगाउन नसक्ने बाटो पनि बन्छ। त्यो जोगाउनको लागि तपाईँको बहुमत चाहिन्छ। त्यो बहुमत चाहिँ यो सर्वजातीय संविधान सभामा कुनै एउटा समुदायको चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यो तपाईँको व्यवस्थामा चाहिँ यो भ्रष्टाचार चाहिँ निर्मूल हुन सक्छ। र अझ हामीले चाहिँ के भनेका छौँ भने अब धेरै अगाडिको त सम्भव नहोला, त्यो कम्तीमा 46 सालको परिवर्तनपछि नेपालको सत्तामा, नेपालको कर्मचारी यन्त्रमा बसेर अकुत सम्पत्ति कमाएकाको चाहिँ तपाईँको बलियो एउटा चाहिँ आयोग बनाएर त्यो छानबिन हुन्छ। र अहिले पनि आयोग बन्ने गरेका छन्, अहिले पनि भ्रष्टाचार निवारण ऐन आयोग छ अनि तपाईँ अख्तियार छ। तर के हुन्छ भन्दाखेरि त्यहाँ अब भतिजोले चाहिँ तपाईँको भ्रष्टाचार गरेछ अनि त्यो भ्रष्टाचार चाहिँ छानबिन गर्ने आयोगमा चाहिँ काका चाहिँ के हुन्छ, संयोजक हुन्छ। अनि अख्तियारको प्रमुख आयुक्तहरू जो बन्छन् तिनीहरूकै नातागोताले नै भ्रष्टाचार गर्छन्। त्यस कारणले गर्दा उनीहरूले त्यसलाई जोगाउँछन्, झन् दोहोरो चाहिँ तपाईँको नाफा निकाल्छन्, दोहोरो चाहिँ आम्दानी गर्छन्। तर सर्वजातीय संविधान सभामा कुनै एउटा जाति समुदायको कुनै एउटा वर्गको मात्रै पूर्ण वर्चस्व नहुने भएको कारणले, पूर्ण बहुमत पुग्ने सङ्ख्या नहुने भएको कारणले गर्दाखेरि यसमा चाहिँ भ्रष्टाचार गर्न सकिन्न र कुनै जाति समुदायको मान्छेले, मन्त्रीले, सभासदले, कर्मचारीले भ्रष्टाचार गर्यो भने पनि उसकै जाति समुदायलाई नै बोलाएर चाहिँ के गर्छन्, कालो मोसो चाहिँ डल्छन्। त्यसकारणले यो पहिलो छुवाछुतको अन्त्य हुन सम्भव छ, दोस्रो भ्रष्टाचार अन्त्य हुन सम्भव छ, तेस्रो चाहिँ तपाईँको सुशासन पनि हुन सम्भव छ। किनभने सबैजनाले आफ्नो उपस्थिति पनि भेट्ने र राज्य सत्ता सरकार पनि सर्वजातीय हुने र संविधान सभा पनि सर्वजातीय हुने भइसकेपछि त्यहाँ उनीहरूको सबैको आफ्नो प्रतिनिधित्व हुन्छ। प्रतिनिधित्व भएर सबैले, सबै जातिले 123-25 जातिले नै संविधान ऐन कानुन स्वीकार गरेर मानेर जाँदाखेरि शान्ति, अमन, चैन र सुव्यवस्था कायम हुन्छ। त्यसपछि सबै खालको उद्योग धन्दादेखि सबै कल कारखानाहरू विकास हुन्छन्, चल्छन्, चलायमान हुन्छन् र आर्थिक समृद्धि उन्नति प्रगतिसँगै देशमा सुशासन पनि कायम हुन सम्भव छ। र अर्को एउटा चाहिँ तपाईँको जुन अहिलेसम्मको राज्य सत्ताले निर्माण गरेको जुन संरचनात्मक विभेद छ, त्यो विभेदको अन्त्य गर्ने बाटो पनि अब सर्वजातीय संविधान सभा मात्रै हो। किनभने अहिलेसम्मको राजनीतिक व्यवस्थाले, अहिलेसम्मको राजनीतिक प्रणालीले यसलाई गर्दैन भन्ने कुरा, हल गर्दैन भन्ने कुरा चाहिँ एकदम घाम जस्तै छर्लङ्ग भएको छ। यसमा कोही अल्झिन पर्दैन। हाम्रो मित्र जेबी राईले भन्नुभएको थियो, हिजो कहिले लेख्नु भएको थियो, पूर्ण समानुपातिक जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणाली निर्वाचन के अरे पूर्ण समानुपातिक प्रणाली लागू गरौँ भन्ने जनमुक्ति र चाहिँ जसपाहरू पनि किन सर्वजातीय संविधान सभा र सर्वजातीय सरकारको पक्षमा आन्दोलन गर्दैनन् भनेर चाहिँ एउटा प्रश्न छोड्नु भएको थियो। यो प्रश्न चाहिँ गम्भीर छ। त्यसकारण गर्दाखेरि मित्रहरू, सर्वजातीय संविधान सभा अबको एउटा नयाँ अवधारणा हुन सक्छ र यसले आजसम्मको नेपाली समाजको सबै अन्तर्विरोधहरूलाई हल गरेर सबै समस्याहरूलाई, त्यो जुन राज्य सत्ताले निर्माण गरेको संरचनात्मक विभेदको कुरा होस्, छुवाछुतको कुरा होस्, भ्रष्टाचारको कुरा होस् र सुशासनको कुरा होस्, यी सबै प्रश्नहरूको एक मात्रै सरल र सहज उत्तर अब सर्वजातीय संविधान सभामा मार्फत चाहिँ खोज्न सकिन्छ। र यो सर्वजातीय संविधान सभामा सबै जातिको, जाति समुदायको अपनत्व हुने भएको कारणले यो सर्वस्वीकार्य पनि हुन्छ, सबैले स्वीकार गरिसकेपछि यो चाहिँ लागू पनि हुन्छ र दैनिक अभ्यासमा पनि आउन जान सक्छ। त्यसकारण आज मैले यहाँहरूको बिचमा सर्वजातीय संविधान सभा नै किन भन्ने शीर्षकमा अवधारणाहरू चाहिँ प्रस्तुत गरेँ। यहाँहरूलाई हाम्रो अवधारणा कस्तो लाग्छ? यो नयाँ अवधारणा हो। अहिलेसम्म हामी राजनीतिक पार्टीमा मात्रै बसेर जुन अभ्यास गरिरहेछौँ त्यो देखिरहेछौँ, त्यसकारण यसलाई अलि नयाँ जस्तो लाग्छ, अलि होइन कि हुँदैन कि जस्तो लाग्छ।
तर संसारमा नहुने, नबन्ने भन्ने कुरा केही पनि छैन, सबै कुरा सम्भव छ। यति भन्दै तपाईँ जुन पार्टीमा, जुन राजनीतिक दलमा हुनुहुन्छ त्यहीँ क्रियाशील हुँदै, त्यहीँ बस्दै सर्वजातीय संविधान सभाको प्रचार प्रसार र यसको बारेमा चाहिँ छलफल बहस चलाउँदै जाउँ, आफ्नो मत राख्दै जाउँ। र मैले अन्त्यमा यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्छु, नयाँ अवधारणा धेरैभन्दा धेरै मान्छेहरूको बिचमा पुर्याउनु छ। त्यसैले हाम्रो युट्युब च्यानललाई 1 सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र यहाँहरूलाई हामीले राखेको विषयवस्तुमा के के कुरामा चित्त बुझेन, के के कुरामा असहमति रह्यो, सहमति के के कुरामा रह्यो, त्यो कुरा पनि कमेन्टमा गरिदिनु होला भन्दै अब फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। नमस्कार।